ल साथीहरू, मैले चाहिँ आज हेर्नु न मोमो ल्याएको, खाजामा मोमो ल्याएको। यो चाहिँ आँटा, मैदा, अलिकति फापर, अलिकति कोदोको मोमो बनाएको। हेर्नु न, तातो तातो छ गाइजहरू। मोमो। अब यहाँ चाहिँ फेरि चिसो पानी छ हो। ए, अचार त ल्याउनै बिर्सेछ गाइज। अब अचार लिएर आउँछु ल गाइज। अब अचार हाल्छु। यी मैले यसमा बनाएको कुटुटुटुटु पारेर अचार चाहिँ यस्तो मिसिनले बनाएको के। अनि यसमा त फेरि फुटिहाल्छ होइन गाइज। अनि यस्तो अचार ल्याएको छु। अब चाहिँ म खाना जाँदैछु मोमो हो। तर मेरो मोमो त देखेको छैन गाइजहरूले। के गर्नु र नि, अलिक यस्तो यस्तो भएको हुन्थ्यो, तर म यसरी हेरेर यस्तो समाएर खान्छु। ल हेर्नु गाइजहरू, मोमो अलिकति राखौँ न हौ गाइजहरूले, देखाउन गाइजहरू, हेर्न गाइजहरू। यो मोमो फेरि एकै पोको पारेर फेरि के भएर गत्तिन पत्ती गाइज। ए हेर्नु है मोमो कति पत्ती छ मोमो। ल अब मेरो चाहिँ भिडियो चालु भयो गाइजहरू। अब मोमो देखेको नदेखोस्, मैले आफूले देख्यो भने भइहाल्यो। अब खान्छु। यो चाहिँ फेरि भेज मोमो है गाइजहरू, फेरि नटारी भन्नुपर्दाखेरि भेज मोमो बनाएको। यो चाहिँ मोमो चाहिँ सबै आर्मी कलर भएको छ है गाइसहरू। ए तातो छ। मलाई त जाँगर चल्छ नि, एकैछिन बनाएँ। 11वटा मात्रै लिएर बसेको, अझै बाहिर चाहिँ पाक्दैछ। हेर्नु त, टिमुर हालेको खाँदा कस्तो मिठो छ। कस्तो सुपर छ, उपर छ, सुपर सुपर। डल्ला ठुल्ठुलो छ नि अन्त है। त जाँगर चल्यो भने त बनाइहाल्ने हो नि त फेरि तुरुन्तै। अलि यसो गरेर देखाउनु पऱ्यो हाम्रो गाइसलाई। टिमुर हालेको अझ दामी भएछ। पिरो न पिरो। यस्तो दामी भएछ। के भन्नु र, टिमुरले त असाध्यै यम्मी। यसमा चाहिँ मैले मैदा नहालेको क्या, आँटा थोरै फापर कोदो, त्यही भएर मोमो आर्मी कलर भएको छ त है। पिरो चाहिँ दामी। यो आँटाको मोमो त अलिकति बाक्लो हुन्छ क्या यो पिठो, मैदा जस्तो नरम हुँदैन नि त।
सक्यो गाइस मोमो त। आफै खाजा धेरै खानु हुँदैन। यो त ए धन्न फेरि यस्तो चिसो क्या, यो चिसो पानी फ्रिजको फेरि। दामी भएछ आइस। चिसो न चिसो घाँटी कटक कटक गरेर खानुपर्छ साथीहरू चिसोमा, गर्मीमा पानी। ल है, मोमो पनि खाइ भ्यायो। आजको मेरो के भन्छ दिउँसोको खाजा है, साप चुप्पा पाऱ्यो। बाई बाई, भोलि भेटौँ साथीहरू, बाई बाई।